रवि लामिछाने गृहमन्त्री बनेको 24 घण्टाभित्रै जीबी राई पक्राउ। सहकारी ठगी मुद्दामा जीबी राई पक्राउ परेका छन्। रवि लामिछानेले अब यसरी भिआइपीहरू भक्काभक पक्राउ गर्दैछन्। भ्रष्टाचारी र देश लुट्नेहरूको एकाएक पर्दाफास गर्दै। यदि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा "I am with Rabi Lamichhane" लेख्न नभुल्नुहोला। प्रहरी उच्च स्रोतका अनुसार जीबी राई सिङ्गापुरबाट पक्राउ परेका हुन्। सिङ्गापुर इन्टरपोल युनिटले उनलाई पक्राउ गरेको हो। भिसा थपेर मलेसियामा बसेका जीबी राईलाई पक्रिन प्रहरीले पठाएको थियो पत्र। सहकारीको अरबौं लगानी हिनामिना गरेर मलेसिया पुगेका जीबी भन्ने गीतेन्द्र बाबु राईलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले मलेसियासँग सहयोग मागेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत मलेसियालाई अनुरोध गरेको थियो। पत्रमा जीबीलाई पक्राउ गरेर नेपाल फिर्ता गरिदिन भनिएको छ। नेपालबाट भागेको पुष्टि भएपछि प्रहरीले जीबी राईलाई खोज्न इन्टरपोलबाट डिफ्युजन नोटिस जारी गराएको थियो। तर डिफ्युजन नोटिस जारी भएको थाहा पाएपछि भिसा थप गरेर उनी मलेसियामै बसेका थिए। डिफ्युजन नोटिस भनेको सम्बन्धित मुलुकले व्यक्ति विशेषलाई आफूले पक्राउ गर्न चाहेको सूचना इन्टरपोलको माध्यमबाट जारी गरेको सूचना हो। गृह मन्त्रालय स्रोतका अनुसार उनले भिसा थप गरेको खुलेपछि त्यहाँको सरकारलाई नै अनुरोध गर्दै पत्र पठाएको हो। उनी मलेसियामै रहेको पुष्टि भइसकेको थियो। उनलाई पक्राउ गरिसकेको सूचना पनि अनौपचारिक रूपमा आएको थियो, तर हामीलाई आधिकारिक जानकारी भने आएको छैन। उनलाई पक्राउ गरेर नेपाल ल्याउन हामीले सबै प्रक्रिया पुरा गरेका छौँ, प्रहरी प्रधान कार्यालय स्थित उच्च स्रोतले भनेको छ। यहाँबाट अनुरोध गरेर पत्र पठाइसकेकाले अब जीबीलाई पक्राउ गरेर नेपाललाई पठाइदिने सम्भावना बढेको उनले बताएका थिए। सुरुमा डिफ्युजन नोटिस जारी गरेको प्रहरीले इन्टरपोल मार्फत पछि रेड नोटिसका लागि पनि अनुरोध गरेको थियो, तर उनी लोकेट भइसकेको र पठाउनको लागि उच्च तहबाटै पहल आवश्यक भएपछि प्रहरीले परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले एक साता अघि नै पत्र पठाएको थियो। प्रहरी प्रधान कार्यालयले पनि 3 दिन अघि गृह मन्त्रालयमा पत्र पठाएको थियो। गृहले सोही पत्र परराष्ट्र मन्त्रालयले दूतावास हुँदै मलेसिया सरकारलाई पठाउनेछ। त्यसपछि जीबीलाई मलेसिया सरकारले नेपाल फर्काइदिने र कारबाही अगाडि बढ्ने अपेक्षा प्रहरीले गरेको थियो। उनी विरुद्ध विभिन्न सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा जाहेरी परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान अन्तिम चरणमा पुर्याइसकेको छ। यस्तै अन्य जिल्लामा पनि उनीसँग जोडिएका प्रमाण सङ्कलन गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले बरामद गरेका उनीसँग सम्बन्धित अन्य सहकारीका प्रमाण सम्बन्धित जिल्लामा पठाएको छ। कास्कीमा जीबी राईले ठगी गरेको सूर्य दर्शन सहकारीको सर्भर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सहयोगमा अनुसन्धान भइरहेको छ। प्राविधिक टोलीबाट उक्त सर्भरबारे प्रतिवेदन प्राप्त हुन बाँकी रहेको मुद्दाको अनुसन्धान गरिरहेका एक अधिकारीले बताएका थिए। सर्भरमा उनीहरूका सबै कारोबार भेटिएका छन्, त्यसलाई अन्य प्रमाणबाट पनि पुष्टि गर्ने काम गरिरहेका छौँ, उनले भने। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा काठमाडौँ प्रहरीले पूर्व डिआइजी छविलाल जोशीको घरमा छापा मारेको थियो। त्यतिबेला जीबीले सञ्चालन गरेका सहकारीका 4वटा सर्भर बरामद भएको थियो। जीबीका व्यावसायिक साझेदार जोशीले काठमाडौँको शङ्खमूल स्थित आफ्नै घरमा सहकारीका सर्भर लुकाइदिएका थिए। सर्भरमा सूर्य दर्शनसँगै चितवनको सहारा सहकारी, वीरगञ्जको सानो पाइला सहकारी, बुटोलको सुप्रिम सहकारीका साथै विवरण भेटिएका थिए। उजुरी परेर प्रहरीले अनुसन्धान गर्न थालेपछि ती सहकारीका सर्भर पूर्व प्रहरीकै घरमा लुकाइएको भेटिएको थियो। मुख्य अभियुक्त राई फरार भएको यो प्रकरणमा पक्राउ परेका 5 जना पूर्वपक्षका लागि थुनामा छन्। जिल्ला अदालत कास्कीले सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक शिवबहादुर गुरुङ र भविश्वर अर्याल, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व उपाध्यक्ष कैलाश दर्लामी मगर र सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पूर्वपक्षको लागि थुनामा छन्।
सहकारीका पूर्व अध्यक्ष जीवी राई, उनकै दाई भूपेन्द्र हालका अध्यक्ष तथा व्यवस्थापक थानबहादुर बुढा, सञ्चालक धीरज कुमार दास, हेमन्त अधिकारी, मनोज नकर्मी, सुरज श्रेष्ठ, आइसमा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर र लोन अधिकृत बुद्धि गुरुङ फरार रहेका छन्। फरार रहेकै क्रममा यति बेला जीवी राई पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र हाल पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन विरुद्ध पनि पीडितको उजुरीपछि प्रहरीले यही मुद्दामा अनुसन्धान गरिरहेको थियो। सूर्यदर्शन सहकारीका 18,007 बढी बचतकर्ताको 1 अर्ब 11 करोड 1 लाख रुपियाँ भन्दा बढी रकम हिनामिना गरेको आरोप छ। ठगीमा परेको भनी 1036 जनाले उजुरी दिएका थिए। गृह मन्त्रालय रोज्नुको कारणबारे बोले रवि लामिछाने। रवि लामिछानेले गृह मन्त्रालय रोज्नुको कारणबारे बोलेका छन्। राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै बुधबार साँझ सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले सुरुमै गृह मन्त्रालय रोज्नुको कारणबारे स्पष्ट पारेका हुन्। उप प्रधानमन्त्री लामिछानेले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न आफूले गृह मन्त्रालय रोज्नु परेको बताएका छन्। उनले विगतका मन्त्रीहरूको जस्तै निरन्तरता मात्र होस् भन्ने सोच बनाएर गृह मन्त्रालय रोजेको नभई फरक किसिमले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ आफूले गृह मन्त्रालयको कार्यभार लिएको बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले त्यस अवसरमा आफ्नो कुनै पनि दबाव प्रभावमा नपरी कानुनी राज्यको स्थापनाको लागि काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिए। उनले कानुनी राज्य स्थापना गर्ने सिलसिलामा कुनै पनि राजनीतिक प्रभावमा नपरी काम गर्न पनि सम्बन्धित निकायलाई सचेत गराएका छन्। उनले आफ्नो नभई आम नागरिकको सुरक्षामा चिन्तित हुन पनि सुरक्षा निकायका सबै अधिकारीलाई अपिल गरे। उप प्रधानमन्त्री लामिछानेले भने निरन्तरता मात्र होस् भन्ने सोच बनाएर गृह मन्त्रालय रोजेको चाहिँ होइन। जे चलिरहेको छ त्यो चलिरहनु भन्दा अलि फरक किसिमले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ यो चुनौतीका लागि हामी यहाँ उपस्थित भएका हौँ, आएका हौँ। यसै कारण यो जिम्मेवारी लिने निदो गरेको हुँ। आपसी सहकार्यमा हामी राष्ट्रका सामु देखिएका चुनौतीहरूलाई सामना गर्न सक्षम हुन्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यसअघि उप प्रधानमन्त्री लामिछानेलाई मन्त्रालयका सचिव भट्टराई सहितका उच्च अधिकारीले मन्त्रालयमा स्वागत गरेका थिए।
कसैलाई चिनेका भरमा उसको नम्बरिङ माथि हुने र त्यहाँ विभेद हुने, विशेष गरेर चाहे नेपाल प्रहरीमा होस्, सशस्त्र प्रहरीमा होस्, कहीँ पनि होस्, त्यहाँ चाहिँ प्रमोसन लगायतका मान्छेको विकास, हाम्रा जवानहरूदेखि लिएर सिनियर अफिसर्सदेखि लिएर सबैको विकासमा अन्य कुराले होइन, पर्फर्मेन्सले थाहा हुन्छ। र बिस्तारै यसलाई स्वचालित प्रणालीमा लगेर कसले कति काम गर्यो त्यो काम र दक्षताका आधारमा उसको प्रमोसन हुने एउटा कुनै मान्छेलाई रिझाएर होइन, अपराधीलाई बचाएर प्रमोसन होइन, अपराधीलाई समाएर प्रमोसन हुने युगको सुरुवात हामीले गर्नुपर्नेछ। जसले अपराधी समाउँछ उसले रिवार्ड पाउने हो, अपराधी जसले बचाउँछ उसलाई अपराधी जस्तै गरी व्यवहार गर्ने हो। मैले आज यो कुरा अलिकति यहाँहरूलाई चर्को पनि लाग्यो होला, तर देशको अवस्था यस्तै छ। ठुला चुनौतीहरूलाई सामना गर्ने एउटा दृढ सङ्कल्पका साथ हामी आएका छौँ। नागरिकले सरकार कति फेरिन्छ, मन्त्री कति फेरिन्छन् भनेर भन्न गन्न अब छोडिदिने हो कि क्या हो भने जस्तो महसुस भएको छ। तर यसपटक प्रतिबद्धताका साथ आएको छु। मैले अघि नै भने, सफलताको किताब तपाईँ हामी सबैको मोटोभन्दा मोटो लेख्न सकिन्छ, तर यो समाजलाई सफल बनाऊ, गृह मन्त्रालयलाई सफल बनाऊ, गृह प्रशासनलाई सफल बनाऊ, यसमा यहाँहरू सबैको योगदान साथ रहनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुँदै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रति सागर वितरण प्रति अनुरोध हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब कार्यक्रमको अन्त्यमा श्रीमान सचिवज्यूलाई।
प्रतिबद्धता राखेर यो टुङ्ग्याउनु।